ल है साथीहरू, मलेसियाको माइक्रोन मेमोरी इलेक्ट्रोनिक कम्पनी है, केटा प्लस केटी दुवैको माग रहेको छ। यो कम्पनीको डिमान्डहरूको बारेमा आज म तपाईहरुलाई अपडेट गराउँछु हैन। योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा अरू अपडेट गराउन चाहन्छु, किनकि आजभोलि हैन अहिले यस्तो छ कि टिकटक भनेको जता कतै के छ्याप छ्याप्ती हरेकको मोबाइलमा टिकटक हुन्छ। अनि मैले पनि टिकटक युज गर्दा फेरि हेर्दै थिएँ हैन, त्यहाँ चाहिँ एउटा भिडियो आयो, तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ।
मलेसियाको यो कम्पनीको अन्तर्वार्ता बिर्तामोडमा मङ्गलबार हुँदैछ। हामीले पनि इटहरीबाट सबैजना बिर्तामोडै लाने हो, त्यही भएर सोमबारै आएर फर्महरू भर्नु होला सबैजनाले। धन्यवाद।
अब तपाईहरुले यो भिडियो हेर्नुभयो हैन, मैले पनि अब यसमा हेर्दाखेरि चाहिँ त्यहाँ कमेन्ट पनि रिड गरेँ कि त्यहाँ कमेन्टहरू हेर्दाखेरि चाहिँ धेरैले मलाई पनि कन्ट्याक्ट गराउनुहोस्, म पनि जान्छु हैन, किनकि त्यहाँ खाना पनि सबै दिएको छ, हरेक कुराहरू चाहिँ त्यहाँ एउटा पेपरमा चाहिँ लेखेको छ है। त्यसलाई चाहिँ डिमान्ड पेपर भन्न मिल्दैन, किनकि त्यो भनेको कुनै पनि कुरा सही छैन के। र तपाईहरुले एउटा कुरा याद गर्नुहोला, त्यो चाहिँ क्लिनरको हो, कम्पनी क्लिनर कम्पनी हो। र तपाईहरुले सोच्नुपर्ने के छ भन्दाखेरि सप्लाई कम्पनी हो। यो सप्लाई कम्पनी हो, तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुको इच्छा त हो हैन, तपाईहरु आउन पनि सक्नुहुन्छ। तर पनि तपाईहरुलाई सप्लाई कम्पनीमा चाहिँ के काम हुन्छ, कसो हुन्छ, क्लिनरमा भनेर चाहिँ तपाईहरुलाई अर्कै ठाउँमा पनि लान सक्छ कि, कुनै ग्यारेन्टी हुँदैन। तर तपाईहरु जुन भिडियोले अपडेट दिएको छ नि तपाईहरुलाई केही पनि थाहा छैन भने तपाईहरु उहाँको कुराहरूमा लागेर चाहिँ तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ आउन पनि सक्नुहुन्छ हैन। त्यसैले यस्ता कुराहरूबाट चाहिँ बच्नु होला। मैले चाहिँ तपाईहरुलाई अपडेट गराउन खोजेको हो, यो चाहिँ सप्लाई कम्पनी हो। यस्तो कम्पनीहरूमा आउँदा चाहिँ तपाईहरुलाई नाउँको हैन, अब तपाईहरुलाई थाहा होला नि डुङ्गा, पानीमा चल्ने डुङ्गा हैन, त्यो डुङ्गामा चाहिँ एकतर्फी हाम्रो खुट्टा हुन्छ नि, एकतर्फी खुट्टा राख्नु हो, त्यसमा चाहिँ भाग्य चान्सले पल्टेन भने पल्टेन, नत्र भने पल्टिने सम्भावना त बढी हुन्छ। सेम त्यस्तै नै हो, तपाईहरु सप्लाई कम्पनीमा आउनुभयो भने चाहिँ तपाईहरुले अलिकति केही छ्यास्स केही सानो मिस्टेक भयो भने पनि तपाईहरुलाई साउले चेन्ज गरिदिन सक्छ। कतै तपाईहरुको काम मन परेन भने पनि तपाईहरुलाई चेन्ज गर्न सक्छ। अब तपाईहरु डाइरेक्ट कम्पनीमा आउनुभयो भने चाहिँ तपाईहरुलाई के हुन्छ भन्दाखेरि, यदि तपाईहरु ल काम गर्न एकदमै कोही हुन्छ नि एकदम रफ्तारवाला हुन्छ, कोही भने स्लो हुन्छ नि, त्यस्तोमा पनि तपाईहरुलाई 2 वर्ष चाहिँ मजाले कम्पनीले राख्ने गर्छ के। त्यस्तो अवस्थामा चाहिँ तपाईहरुलाई केही कम्प्लेन यताउति हरेक कुराहरूले चाहिँ त्यति समस्या दिँदैन। तर तपाईहरुलाई सप्लाई कम्पनीमा चाहिँ यस्तो समस्या हुन्छ र तपाईहरु क्लिनरमा आएर कुन काममा लाग्नुहुन्छ भन्ने कुनै पनि ठेगान हुँदैन। त्यसैले तपाईहरुलाई चाहिँ मैले अपडेट गरिदिएको हो यसमा। यो चाहिँ सप्लाई कम्पनी हो, यस्तो कुराहरूमा चाहिँ तपाईहरु नफस्नु होला हैन, किनकि अब त्यहाँ खानाको पनि सुविधा छ, कम्पनीको हो यताउति भन्ने कुराहरू अपडेट दिनुभएको छ उहाँले चाहिँ। र प्लस तपाईहरुको चाहिँ के छ भन्दाखेरि इन्टरभ्यू पनि दिँदैछ र मैले यतातिर के कमेन्टहरू पनि धेरै रिड गरेँ र मलाई पनि कन्ट्याक्ट गर्नुहोस्, मलाई पनि यति हतार के मान्छेहरूलाई आउनलाई, म तपाईहरुलाई अपडेट गराइदिन्छु नि, मेरो च्यानललाई फलो गर्नुहोस्, म तपाईहरुलाई अपडेट गराइदिन्छु कुन कम्पनीहरूमा के छ कस्तो छ भन्ने कुराहरू। त्यसैले सब्सक्राइब चाहिँ गर्नुहोला। र आजको भिडियोमा पनि मैले तपाईहरुको लागि 500 चाहिँ लाइकको एम राखेको छु है साथीहरू, बारम्बार भन्छु। अब तपाईहरुले मेरो अब आइतबार हालेको भिडियो हेर्नु त 3000 भ्युज गइसकेको छ, 500ले पनि लाइक गरिदिएको छैन के, कति भन्ने हो। आजको भिडियोमा पनि मैले 500 को एम राखेको छु, सो तपाईहरुले गरिदिनु होला, केटाकेटीको माग रहेको छ। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अब कुरा गरौँ साथीहरू कम्पनीबारे हैन। अब यो कम्पनी भनेको माइक्रोन मेमोरी अब कम्पनी हैन, यो चाहिँ इलेक्ट्रोनिक कम्पनी हो। अब यसमा केटाकेटी दुवैको माग छ, माग पनि अर्थात् एकदमै धेरै के बथान नै ल्याइरहेछ नेपालबाट। अब यसबाट पहिला पनि गएको हो, नगएको होइन। र म तपाईहरुलाई यसको अलिकति पछिको जुन चलिरहेको अवस्था भन्छु होइन, यसमा चाहिँ तपाईहरुलाई के छ भन्दाखेरि डे नाइट सिफ्ट। अब तपाईहरुको चाहिँ डेको चाहिँ 9 रिङ्गेट तपाईहरुलाई एलाउन्स दिन्छ र रातको चाहिँ जुन अब नाइटको हुन्छ नि त्यसमा 15 रिङ्गेट चाहिँ यसले एलाउन्स दिन्छ। यस्तो सिस्टम रहेको छ यो कम्पनीमा। यो भनेको एकदमै राम्रो हो। 12 घन्टा ड्युटी, यो पनि झनै राम्रो। तपाईहरुले हरेक कुराहरू गर्नुभयो भने त तपाईहरुको त त्यतिकै पनि 2500 3000 त स्यालेरी आउँछ होला हैन। अब मेन समस्या भनेको कहाँ छ भन्दाखेरि, किनकि देखिरहेको अनुसार चाहिँ हैन, म तपाईहरुलाई यहाँ एउटा समस्या र राम्रो पक्ष मात्रै पहिला सुझाव गर्दैछु हैन, त्यसपछि पुरा भिडियो हेर्नु होला अनि त्यसपछि तपाईहरुलाई के लाग्छ कस्तो लाग्छ हरेक कुराहरू तपाईहरुले थाहा पाउनुहुन्छ। अब यसमा चाहिँ नराम्रो पक्ष के छ भन्दाखेरि मलेसियामा देखिरहेको अवस्थाहरू हैन, नेपालबाट मान्छेहरू ल्याएर चाहिँ कम्पनीमा ओटी नदिइरहेको अवस्था छ के, झनै यसमा त एकदमै धेरै माग छ। अब एउटा कुरा सोच्ने हो भने कुनै पनि कम्पनीमा मलेसिया जाउँ भने सबै कम्पनी यस्तै हुन्छ कि भन्ने पनि त मनमा त हुनसक्छ होइन, किनकि धेरै मात्रामा यस्तै भइरहेको छ। त्यसैले तपाईँहरू यदि यसमा आउन चाहनुहुन्छ भने चाहिँ रिस्क बोक्नु चाहिँ धेरै नै पर्छ। माग एकदमै धेरै भएको हुनाले चाहिँ रिस्क धेरै बोक्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई यसमा के भनिदिएको छु भन्दाखेरि जस्तै तपाईँहरूलाई कुनै कम्पनीमा 100 जनाको माग भयो होइन, त्यसमा तपाईँहरूलाई जोखिम उठाउन कम पर्छ भने चाहिँ तपाईँहरूले यो कम्पनीमा चाहिँ जोखिम एकदमै बढी उठाएर आउनुपर्ने हुन्छ। किनकि भोलिको दिनमा 500 जना आउँदाखेरि कतै ओटी दिएन भने त टन्डारा मुन्यो कि। अब कम्पनी राम्रो कम्पनी हो होइन, पेनाङमा रहेको छ लोकेसन अनुसार चाहिँ, अनि राम्रो कम्पनीको चाहिँ अब उता मेन पावरले पनि कम्पनी राम्रो हो, पैसा त ठोकेरै लिन्छ, यो कुराहरू पनि याद गर्नुहोला। मान्छेहरूलाई म अचम्म लाग्छ के, मलेसियाको टिकट सबै उही नै हो होइन, प्लेन आउने बाटो पनि उही नै हो, अनि कसरी कम्पनी राम्रो हुने बित्तिकै चाहिँ कसरी चाहिँ पैसा बढी लिन्छ हो? कम्पनीले त लिँदैन, मलेसियाको त झन् फ्री भिसा फ्री टिकट हो। हरेक कुराहरू यस्तो सुविधाहरू मलेसिया सरकारले त दियो, तर नेपालबाट चाहिँ पाइएन के। यसमा चाहिँ हामीहरूले आत्मगलानी भन्छन् कि के भन्छन् होइन, आफैलाई अब लच्चा आफैलाई नै नराम्रो लाग्छ। अब नेपाल सरकारको कुनै पनि नीति नियम नराम्रो भएको हुनाले चाहिँ अलिकति गाह्रो छ। सो तपाईँहरूले चाहिँ यो कुराहरूलाई पनि बुझ्नु होला होइन, अलिकति लगानीको विषयमा पनि तपाईँहरूले अवलोकन गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले त्यो विचार गर्नु भएन भने चाहिँ पछि आएर यहाँ चाहिँ ओटी चलेन भने चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो पनि पर्न सक्छ। अहिलेको अवस्था भनेको मेन पावरले 3,80,000 3 लाखदेखि माथि लिइराखेको अवस्था मैले अपडेटहरू लिइराखेको छु कि धेरै मेरो साथीहरू पनि मलेसिया आउन खोजिराखेको अवस्थामा यति यति भनिराखेको छ भन्ने कुराहरू गर्छन्, जसले गर्दा तपाईँहरूलाई चाहिँ यो कुराहरूले पछि समस्या दिन सक्छ। यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला, नत्र भने कम्पनी चाहिँ राम्रो हो। मैले भने नि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो जोखिम उठाएर हुन्छ म जान्छु, पछि जे हुन्छ देखा जाला भन्छ नि, त्यो साहस लिएर आउनुभयो भने चाहिँ तपाईँहरूले पछि ल राम्रो भयो भने चाहिँ राम्रै हो, नत्र भने चाहिँ ठिकै छ भन्ने हिसाबले चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ केही गरी तपाईँहरूलाई नराम्रो भयो भने पनि तपाईँहरूले त्यस्तै नै थिङ्किङ बोकेर आएको हुनाले चाहिँ तपाईँहरूले त्यो समस्यालाई चाहिँ फेस गर्न सक्नुहुन्छ। होइन भने होइन जोखिम हुँदैन होला, ए फलानुले यस्तो भन्यो फलानुले उस्तो भन्यो जान्छु है। अझ तपाईँहरूले चाहिँ धेरैको युट्युब च्यानलमा पनि हेर्नुभएको होला है, यो कम्पनीको डिमान्डबारे तपाईँहरूले धेरैको हेर्नुभएको होला। त्यहाँ चाहिँ तपाईँहरूलाई अब कम्पनी राम्रो छ, यति स्यालेरी आउँछ उति स्यालेरी आउँछ, स्यालेरी आइरहेको छ, मैले पनि त्यस्तो भन्न खोजेको होइन। तर पछिको कुरा जुन मलेसियाको अवस्था हेरेर चाहिँ त्यो युट्युबर साथीहरूले चाहिँ भनेका छैनन् के, म त यहीँ छु नि होइन, मलेसियामा छु, देखिरहेको अवस्थाहरू छ, त्यसैले मैले तपाईँहरूलाई चाहिँ अपडेट गराउने गर्छु। यदि तपाईँहरूले चाहिँ त्यो रिस्कलाई आफ्नो दिमागमा चाहिँ राम्रोसँग ल म त्यो यदि भयो भने चाहिँ फेस गर्छु नै भन्ने उद्देश्यले आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ केही समस्याहरूबाट चाहिँ ल त्यति मन अनि होइन, अब हुन्छ नि मान्छेलाई टेन्सन भयो भने के के हुन्छ के के हुन्छ, त्यो टेन्सन चाहिँ अलिकति तपाईँहरूलाई कम हुन्छ। यदि तपाईँहरू आउनुभयो जुन अवस्थाले कम्पनी चलिरहेको छ त्यही अवस्थाले चल्यो भने त तपाईँहरूलाई मालामाल हो। कम्पनी ठुलो पनि छ, नराम्रो पनि होइन, कम्पनी राम्रो छ, 12 घन्टा ड्युटी, नाइट डे सिफ्टको अब तपाईँहरूलाई एलाउन्स दिन्छ, हरेक कुराहरू राम्रो छ, त्यस्तो नराम्रो चाहिँ छैन, इलेक्ट्रोनिक कम्पनी हो। त्यही हो मैले भने तपाईँहरूलाई जोखिम चाहिँ बोकेर आउनुपर्ने हुन्छ। अब यसमा चाहिँ 400 जना केटा र 100 जना केटीको माग छ है। अनि तपाईँहरूलाई चाहिँ यसको इन्टरभ्यू चाहिँ 6 देखि 17 गतेसम्म चाहिँ यसको इन्टरभ्यू रहेको छ। सो अहिले त नेपालमा भदौ नै लागेको होला होइन, भदौको कति गते छ अहिले चाहिँ 6 देखि तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि 11 देखि 12 13 यस्तै 11सम्म छ, सेप्टेम्बरको 11सम्म चाहिँ तपाईँहरूलाई फाइनल इन्टरभ्यू रहेको छ होइन। भने नि नेपालको 6 देखि 17 गतेसम्म चाहिँ यसको इन्टरभ्यू रहेको छ। तपाईँहरूले चाहिँ यसको लागि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले भेटाउन सक्नुहुन्छ र राम्रो छ कम्पनी। एकचोटि मेन पावरमा गएर चाहिँ बुझ्ने कोसिस गर्नुहोला, ताकि तपाईँहरूलाई चाहिँ फ्री भिसा फ्री टिकटको बारेमा अलिकति आफूहरूले पनि कुरा गर्नुपर्छ के। तपाईँहरूले केही कुरा गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति त्यहाँ केही राहत मिल्छ कि, त्यो कुराहरू चाहिँ तपाईँहरूले सोचेर चाहिँ तपाईँहरूले त्यहाँ मेन पावरमा भन्नुपर्ने चाहिँ अवश्य भन्नुपर्छ कि। मलेसियाको त यस्तो हो, फ्री भिसा फ्री टिकट हो, आखिर तपाईँहरूले यति लगानी लिइराख्नु भएको छ, के हो कसो हो, तपाईँहरू लड्नु परेन, अलिकति फेस त गर्नु पऱ्यो नि। ए कम्पनी राम्रो छ, एजेन्टले भनिदिन्छ यस्तो छ उस्तो छ होइन, कम्पनी त राम्रो छ नराम्रो होइन, तर त्यही राम्रो भएकै कारणले तपाईँहरूलाई चाहिँ पैसा यति ठटाउँछ। अनि तपाईँहरू चाहिँ एजेन्टको बहकाइमा आउनुहुन्छ होइन, अनि त्यसपछि पैसाहरू तिर्नुहुन्छ कि ए 6-7 महिनामा त तिरिहाल्छु नि, 3 लाख त हो, त्यहाँ गएर 50-60 हजार कमाइ हुन्छ, त्यहाँ गएर 1 लाख कमाइ हुन्छ। कमाइ हुँदैन मैले भनेको छैन होइन, तर तपाईँहरूलाई जुन मैले देखाएँ नि कारण, त्यसलाई चाहिँ तपाईँहरूले अवलोकन गर्नुपर्ने हुन्छ कि 500 जनाको माग छ, भोलिको दिनमा केही हुनसक्छ कि हो। त्यसैले लगानीको विषयमा चाहिँ तपाईँहरूले अलिकति मेन पावरमा लड्नु चाहिँ पर्ने हुन्छ कि। प्रत्येक व्यक्तिले एउटा सानसानो कुराहरू गर्यो भने चाहिँ तपाईँहरूलाई केही न केही त हुन सक्थ्यो होला नि, जति भनेछ त्यति तिर्दिएको छ, त्यसैले पनि यो समस्या चाहिँ बिग्रिएको हो।
अरू त केही होइन, होइन, राम्रो कम्पनी छ। तपाईँहरू चाहिँ यदि जोखिम उठाएर आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। मैले भनिदिइसकेँ नि, यसरी चलिराखेको छ कम्पनी होइन, तपाईँहरूलाई सुरुमै भनिदिएको छु र तपाईँहरूलाई यो जोखिम छ भनेर पनि मैले भनिदिएको छु। पछिको कुराहरूले चाहिँ तपाईँहरूलाई यो समस्या दिन सक्छ, होइन भने चाहिँ तपाईँहरूले यो कम्पनीमा राम्रोसँग कमाइ पनि गर्न सक्नुहुन्छ। अब यसको एलटी नम्बर पनि यहाँ रहेको छ होइन, यो एलटी नम्बरबाट चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र कम्पनीको डिमान्ड बारेहरू जान्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ वैदेशिक रोजगारको वेबसाइटमा गएर चाहिँ चेक गर्नुपर्ने हुन्छ। प्लस तपाईँहरूलाई चाहिँ यो मेन पावरमा छ है, यो मेन पावरमा छ, तपाईँहरूले यो मेन पावरमा कन्ट्याक्ट गर्नुहोला। अब कतिपय साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ होइन, मैले भन्ने गर्छु कि बारम्बार तपाईँहरूलाई यदि आवश्यक छ, तपाईँहरू विदेश आउन चाहनुहुन्छ र कुन कम्पनी कस्तो छ अथवा डिमान्ड कहाँ छ भन्ने कुराहरू थाहा पाउन मन छ भने चाहिँ तपाईँहरूले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। कुनै पनि डिमान्डको बारेमा तपाईँहरूले भिडियो पुरा हेर्नुभयो भने हरेक कुराहरू तपाईँहरूलाई अपडेट हुन्छ। अनि तपाईँहरूलाई चाहिँ कमेन्टमा यस्तो उस्तो भनेर सोध्नुपर्ने आवश्यकै खासै पर्दैन कि। अनि कतिपय साथीहरूले चाहिँ स्किप गरेर हेर्नुहुन्छ कि के हुन्छ, अलिकति मात्रै हेर्नुहुन्छ होइन, कोही च्वास्स आएर कमेन्टमा लेखिदिनुहुन्छ मेन पावर कुन हो, अरे बाबा मेन पावर त मैले राखिदिएकै हुन्छ, हरेक कुराहरू इन्टरभ्यू कहिले हो मैले भनिराखेको हुन्छु। त्यसैले तपाईँहरूले भिडियो चाहिँ पुरा हेर्नुहोला। सो साथीहरू आजको भिडियोमा यही नै हो होइन, तपाईँहरूलाई मैले अपडेट गरिदिएको छु र कतिपय साथीहरू टिकटकमा अब अपडेट लिइराख्नुहुन्छ अनि त्यो टिकटकबाट पनि यस्ता कुराहरू आइराखेको हुन्छ, यस्ता कुराहरूबाट पनि तपाईँहरूले बच्नुहोला। र म तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु, तपाईँहरू यदि सप्लाई कम्पनी हो छुट्याउन चाहनुहुन्छ भने तपाईँहरूको चाहिँ होइन सेक्टरमा सर्भिस लेखेको हुन्छ, नत्र भने मलेसियाको चाहिँ क्लिनर अनि गएर सेक्युरिटी गार्डहरू यस्तो छ भने चाहिँ पुरै यिनीहरू चाहिँ सप्लाई कम्पनी नै हुन्छ। अनि कतिपय सप्लाई कम्पनीहरूले चाहिँ तपाईँहरूलाई झुक्क्याएर चाहिँ के गरेको हुन्छ भन्दाखेरि कुनै कम्पनीको नाम राखिदिएको हुन्छ भने कुनै तपाईँहरूलाई चाहिँ यो सुपर मार्केटहरूको नाम राखिदिएको हुन्छ, जसमा तपाईँहरूले चाहिँ यसमा चाहिँ सर्भिस सेक्टर लेखेको हुन्छ, त्यसमा चाहिँ सर्भिस लेखेको हुन्छ। यसरी चाहिँ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ है त। हस् त साथीहरू आजको भिडियोमा यति नै। तपाईँहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो अन्तिममा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, 500को लाइक टार्गेट छ, लाइक चाहिँ गरिदिनु है भाइ, साँच्चै के भन्दा भन्दा कति भन्ने हो यार, गरिदिनुपर्छ। यो औँला फेरि भयो सराप दिन यार, गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई ढुक्क आशा छ। यो भिडियोमा चाहिँ अवश्य नै 500 लाइक चाहिँ आउँछ है त। हस् त, बाई बाई।